Hello सबैजनालाई नमस्ते। आज चाहिँ मैले के देखाउन जाँदैछु भन्दाखेरि हाम्रो अस्ति रसुवामा accident भएको डिब्बा चालक हाम्रो राम्चेको नाम चाहिँ थाहा छैन मलाई है। अहिले ठ्याक्कै आइपुगेँ म पनि यहाँ। अनि आज यसो उहाँको death भएछ, अनि त्यसपछि आज जलाउन लाग्नु भएको रहेछ। तर Tamang संस्कृतिमा भिजेको मान्छेहरू मैले आज पहिलोचोटि देखेँ। Tamang परिवार, Tamang जातको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अरूभन्दा बेग्लै नै हुँदो रहेछ। अलिकति मलाई चाहिँ अब राम्रो पनि होइन, अरूको हेरिकन चाहिँ धेरै राम्रो लाग्यो। तर यो road छेउमै छ छन चाहिँ, तर मान्छे हेर्नु न, अन्त हेरिकन अरूको छोरो मान्छे बाहेक छोरी मान्छे जानु हुँदैन घाटमा भन्थ्यो, तर तामाङहरूको चाहिँ छोराछोरी बच्चा बच्ची यस्तो केही नभनिकन सबैजना जान मिल्ने रहेछ। त्यो चाहिँ खुसी लाग्यो मलाई, सबैजना गएर हेर्न पाइने रहेछ। अब अरूको त यसरी जानु हुँदैन, छुनु हुँदैन भन्ने एउटा प्रचलन चलिआएको एउटा रीतिरिवाज भनौँ होइन, त्यस्तै चलिरहेको छ। तर Tamang जातको आज मैले खुद बसेर आफैले देखियो है। तर मलाई चाहिँ यो चलन चाहिँ ठिक लाग्यो। यो त्यो उस्तो उस्तो भन्ने छुटाउनु नछुटाउने रहेछ र सबैजना जान नै मिल्ने रहेछ, त्यही खुसी लाग्यो मलाई। तर हाम्रो मृत्यु हुने दाजुलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। स्वर्गमा बास होस् दाजुको। अब जति जे गरे पनि, जति मै हुँ भने पनि लास्टमा जाने चाहिँ यसरी नै रहेछ है। त्यही भएर घमण्ड नगरौँ, कोही माथि अब दुःख नदिउँ कसैलाई पनि, आफू पनि आफ्नो बाटो हिँडौँ, अरूलाई पनि नरोकौँ। र जति कमाए पनि, जति अरूसँग झडाइ गरे पनि हुने केही रहेनछ, लास्टमा मरिलानु केही रहेनछ। त्यही हो अन्तिम स्थितिमा पुगिने भनेको। हाम्रो अरू केही भन्न सकिँदैन, तर मृत्यु चाहिँ अवश्य हुन्छ भन्ने कुरो चाहिँ बुझिन्छ र त्यो सत्य पनि हो। तर यो दुःखद लाग्दो घटना हो, अस्ति भएको डिब्बा accident भएको घटना हो। आज चाहिँ अन्तिम संस्कार गर्दै हुनुहुन्छ उहाँहरू। तर मैले नि first time यसरी आज कस्तो हुँदो रहेछ भनेर हेर्नलाई म पनि बसेको थिएँ र हेरिरहेको हो। तर आज पहिलोचोटि हेरियो। तर सबैलाई यही भन्न चाहन्छु कि rest in piece, उहाँलाई स्वर्गमा बास होस्। अरू त्यस्तै हो। मैले उहाँको नाम पनि खासै थाहा त छैन, तैपनि अब video बनाएको हुनाले एउटा यसो केही त भन्नु पर्यो भन्ने सोचले चाहिँ यसो भनेको हो है। हजुरहरू अब यसो हेर्नुहोस्, नदेख्नु भएहरूले Tamang कल्चरमा कसरी के गर्दो रहेछ र के के हुँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ हजुरहरूले है। मैले पुरा video हालेको छु, तपाईँहरू पुरै हेरेर साथ दिनुहोला है, यही भन्न चाहन्छु। ल अहिलेलाई अब यति नै, तपाईँहरू हेर्दै गर्नुहोस्, पुरा video हेर्नुहोस् र कस्तो हुन्छ के हुन्छ त्यो पनि जानिराख्नुहोस्।
के थाको उबा कुप्पा छोसा त मेमे लिङ्लारी बा के थाको
के होला?
हाँ?
के छ नि?
ए था दे हो चोरी चो था तो
हजुर।
मामा नि जो मिम्बर बेचे प्रङ बेचे हो जो एक लाख
Sama
नि जो प्रङ दिएको आज चल्ती भयो तपाईँके निमा मासा।
मामा।